प्रतिनिधि सभामा एम अधिकारी अर्थात् गभर्नर महाप्रसाद अधिकारीबारे छानबिन गर्न माग उठेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा माओवादी केन्द्रकी सांसद रेखा शर्माले नेकपा एमालेको अन्तरपार्टी निर्देशनमा एम अधिकारी अर्थ तथा योजना विभागको सदस्य रहेको भन्दै उक्त व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नै भनेर प्रश्न उठेकाले उहाँबारे छानबिन गरी कारबाही गर्न माग गर्नुभएको हो। देशको अर्थतन्त्र बिग्रँदो अवस्थामा रहेको बेला राष्ट्र बैंक जस्तो गरिमामय संस्था सम्हाल्ने प्रमुख व्यक्ति राजनीतिक दलमा आबद्ध हुन ऐन सम्मत नरहेको शर्माको तर्क छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको बुधबार 100 दिन पुगेको छ। सो अवसरमा बालुवाटारले देउवा सरकारको 42 उपलब्धि सार्वजनिक गरेको छ। बालुवाटारले पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले निम्त्याएको राजनीतिक अस्थिरता र कुशासनको अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक विधि र पद्धतिमा अघि बढाउन सफल हुनुलाई पहिलो उपलब्धि मानेको छ। प्रतिनिधि सभाको रिक्त रहेको उपसभामुख पदको निर्वाचन असार 31 गते शुक्रबार हुने भएको छ। सभामुख अग्नि सापकोटाले असार 31 गते निर्वाचन गर्ने गरी निर्वाचनको कार्यतालिका प्रकाशन गर्न प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको कार्यसूची अनुसार बुधबार बसेको बैठकमा सभामुख सापकोटाले रिक्त रहेको उपसभामुख पदको निर्वाचनको मिति तोक्नु भएको हो। नेकपा एमालेबाट उपसभामुख बनेकी शिवमाया तुम्बाहाम्फेले 2076 माघमा राजीनामा दिएपछि उपसभामुख पद रिक्त रहेको छ। निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्यलाई सरलीकरण गर्दै अनलाइनबाट नै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको छ। अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोग नेपालको वेबसाइट www.election.gov.np मा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरमा अनलाइनबाटै पेश गर्न सक्नेछन्। पछिल्लो समय बीमा कम्पनीहरूबीच मर्जरको लहर चलेको छ। केही दिनअघि स्वाप रेसियो 1.1 हुने गरी सिद्धार्थ इन्सुरेन्स र प्रिमियर इन्सुरेन्स बीच मर्जरको लागि प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसैबीच बुधबार रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड र सानिमा लाइफ इन्सुरेन्स लिमिटेड बीच गाभ्ने गाभिने सम्बन्धमा प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो प्रारम्भिक समझदारी पत्रमा रिलायन्सका तर्फबाट सञ्चालक भरत कुमार तोदी र सानिमाका तर्फबाट सञ्चालक घनश्याम थापाले हस्ताक्षर गरेका छन्। सम्झौता अनुरूप संसारकै धनाढ्य व्यक्ति एलन मस्कले ट्विटर नकिन्ने भएपछि ट्विटर अदालतको ढोका ढकढकाउन पुगेको छ। एलन मस्कले ट्विटर किन्न अप्रिलमा 44 अर्ब डलरको सम्झौता गरेका थिए। नक्कली अकाउन्टको सङ्ख्याबारे ट्विटरले जानकारी नदिएको भन्दै एलन मस्कले ट्विटर नकिन्ने घोषणा गरेका हुन्। सोही अनुरूप ट्विटरले एलन मस्कको कम्पनीसँग 44 अर्ब डलरको सम्झौता पूरा गराउन अदालतको ढोका ढकढकाएको हो। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देशमा सङ्कटकाल लगाएका छन्। प्रधानमन्त्रीको कार्यालयले विक्रमसिंघेले देशमा सङ्कटकाल घोषणा गरेको सूचना निकालेको छ। देश आर्थिक सङ्कटमा फसेपछि प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेपछि राष्ट्रपति गोटाबाया राजापक्षेले देश छाडेर भागेका छन्। उनी भागेर मालदिप्स पुगे लगत्तै विक्रमसिंघेले देशमा सङ्कटकाल घोषणा गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय र टी20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो पटकको वरीयतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ।